ए उता सुत्नु भएको अघि चाहिँ उता सुतेको थियो।
अँ, उहाँ सुताएको नि।
भयो पापा भयो अरे उठ्दाखेरि। हेलो सेवा नमस्कार साथीहरू, फेरि पनि हाम्रो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हाम्रो बाबुको स्वास्थ्यमा समस्या आएको कारण, त्यस्तो ठुलो समस्या पनि होइन, रुगामार्गी लागेको छ बाबुलाई चाहिँ। अनि 9-10 दिनदेखि घ्यार घ्यार गरेको कारणले उसलाई चाहिँ बिएनसी हस्पिटलमा दिउँसो पापासँग जानुभएको थियो। अनि उसलाई चाहिँ बाफ लगाउने रिकमेन्ड गर्नुभएछ डक्टरले। अनि त्यही भएर हामी चाहिँ नजिकैको मेडिकल हलमा जाँदैछौँ। बाबुलाई सहज होस्, उसलाई चाहिँ बाफ दियो भने चाहिँ धेरै सहज हुन्छ भनेर चाहिँ हामी चाहिँ बाबुलाई जाति बनाउनको लागि जाँदैछौँ। हाम्रो सानो बाबुलाई चाहिँ अलिक घ्यार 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 भएर अप्ठ्यारो भएको छ नि त सास फेर्न, त्यही भएर। अनि आजको हाम्रो भ्लग चाहिँ नाइट भ्लग हुनेछ, तपाईँहरू सबैजनाले हेरेर इन्जोय गर्नुहोला।
ल गाइज, हामी चाहिँ अब लाग्यो है बाबुलाई लगेर, रिपोर्ट पनि बोकियो अरे। बाउ छोरा दिउँसो गएको थियौँ,
बेमारी
अहिले चाहिँ हामी तिनजना मात्रै जाँदैछौँ। नानीहरू चाहिँ घरमै छोडेर अनि त्यहाँनिर बाफहरू लगाउन नजिकै होइन, त्यहीँ लाउनु भन्दै थियो।
मामुसँग जानु
अब त्यहाँनिर सम्भव पनि हुँदैन नि त, डेली दिनको दुई तिनचोटि लाउनुपर्छ अरे। सो त्यही भएर त्यहाँ नजिकै जाँदैछौँ।
पापा सुतेको मामु
अब आजको चाहिँ नाइट भ्लग हुन्छ है गाइज, हेरेर साथ दिनु होला है त। ल अब बाबुलाई पनि बाफ चढाउनु पर्ने भन्ने कुरो भएर बाफ चढाइरहेका छौँ। रुगामारीको भाइरस, धुलो धुवाको कारणले गर्दाखेरि यस्तो हुन्छ, अनि मौसम परिवर्तनको कारणले पनि हो यो चाहिँ होइन। ख्याल गर्नु होला नानी बाबुहरूलाई। हामीलाई पनि मार्गी चाहिँ लागिरहेको छ,
नगर न बाबा, सबै गर्छ
एकदम गाह्रो बनाउँछ यो मार्गीले चाहिँ, जिउ दुखेर खानु मन नलागेर साह्रो बनाउँछ।
What is this? सबै गर्छ,
बाबु
हेलो गरिदिनु
यता हेर्नु न, सुतेको छैन नि, सुत्छ पो त फेरि बाबु त।
अघि त निन्द्रा लागेको थियो नि त उसलाई, गाडीमा निन्द्रा पुगेको थिएन, गाडीमा निन्द्रा नपुगेर चाहिँ जिउनु सुतेको होला क्या। ए उता सुत्नु भएको अघि चाहिँ उता सुतेको थियो,
अँ, उहाँ सुताएको नि,
बेडमा सुताएको, काखमै
त्यहाँ मसँग बसेको क्या काखमा। आउँदा पनि सुत्यो, जाँदा पनि सुत्यो नि त ऊ त।
मिठो सुत्ने सुत्छ अरे अब। सुत्ने चिन्ता गर्नु न।
अब मजा पनि आइरहेको होला नि त उसलाई।
हजुर आयो के त छ
छैन, हातले पुग्छ नि।
सिकाउनु त।
ल छिगाउनु बाबु, ल मजा आयो कि नै बाबु? मजा आयो
मजा आयो रे, दामी भइरहेछ भन्नु न, दामी भइरहेछ भनिदेऊ न, भनिदेऊ न, भनिदेऊ न, भनिदेऊ। त्यहाँ ओठमा चाहिँ नचुमु न।
बाबु? ओ बाबु राजा, गाह्रो भयो बाबुलाई पनि।
अब घरमा मास्क लाएर बस्ने बेला अब बाबु पनि
धुवा धुलो धुवामा यस्तै हो अहिले।
धुलो पनि त खासै हुँदैन, सरसफाइ गरेर गऱ्यो के को धुलो धुवा भन्नु अनि
अब बाहिरबाट उडेकोहरू पनि आउँछ, बाहिर हिँड्छ कोही कोही बेला,
खानेकुराहरूको होला, म त खानेकुराकै भन्छु।
चिसोहरू पनि खान्छ। अब चिसो मौसम परिवर्तन भयो होइन, विभिन्न कुराहरू छ नि त। अब बिरामी भइ नै हाल्छ नि मान्छे कहिलेकाहीँ त।
बिरामी भएर पनि बिरामी जस्तो गरिदिँदैन त खुसी होइन बाबु।
उफ्रेको उफ्रे गर्छ, कुदे कुदे गर्छ, अनि कहाँबाट अनि बिरामी पनि भन्नु।
खानेकुरा पनि खाएको खाएकै।
खा खाए गर्छ, कडा छ केटो। अनि बिहान चाहिँ बाबु र म गएका थियौँ बिएनसी हस्पिटल, त्यहाँ चेक जाँच गराएर दबाईहरू पनि लिएर आयौँ। अनि बाफ चढाउनु पर्ने भनेर रिकमेन्ड गर्नुभएको थियो। अनि त्यहाँनिर अब गर्ने सम्भव पनि भएन नि त। सो यहीँको लोकल मेडिकलमा ल्याएर गरिरहेछौँ ट्रिटमेन्ट।
सपना आएको कि के हो नि,
अघि बिहान गएको, दिउँसो आइयो, छैन होला, छैन होला, छैन छैन।
सपना आएको हो।
अघि दिउँसो आएर एकचोटि लगायौँ, अब योसँग दुईचोटि भयो। एकदम राहत मिल्दो रहेछ यसले चाहिँ, एकदम सही गर्दो रहेछ है, चिल्लो बनाउँदो रहेछ होइन बाबु?
निकै दिन भयो भने बाबाले घर 10-15 दिन जस्तै भयो होला भनेको। जाति हुन्छ कि भन्नु, जाति हुन्छ कि भन्नु, सेकाउँदै राख्यो भएन, जाति नै भएन।
10-15 दिन तेल मालिस पनि त कडा गरियो।
होइन? तेल मालिस पनि कडाइ गरियो बाबुको, र पनि भएन।
त्यहाँ अलिक सस्तो खालको दिन्छ नि।
यस्तो पम्पवाला दिएको थियो,
कस्तो होला?
यस्तो कप टाइपको थियो क्या।
ए, त्यो अरू किनेर।
कति मिनट लाउनुपर्छ यो चाहिँ?
त्यहाँ लिक्विड छ त्यहाँ हातमा हेर त तल।
ए तलको ए
हो, त्यो सिद्धिन्जेल हाल्नुपर्छ
मजा आयो।
तल। अनि पुरै क्लिन हुन्छ अरे नि त त्यो लगाएपछि त।
होइन चिसोले नै हो हाम्रो बाबुलाई त, चिसोले।
चिसोले त।
अनि गुरुले चक्लेट खाएको खाएको छ क्या, त्यो कस्तो कस्तो खालको चक्लेट खान्छ अनि।
ला सुते जस्तो छ त। ला सुते जस्तो छ बाबु।
सुत्ने
ला ला ला। तेल मालिसहरू पनि टन्नै गरियो, भएन। अब त्यही हो, अब केटाकेटी चक्लेट खाइहाल्छ, यताउति गरिहाल्छ, कुदिहाल्छ, एलर्जी त हुने नै भयो। बाई the way मलाई पनि चिसोको चाहिँ लास्टै फेरि एलर्जी छ क्या, एकदम गाह्रो बनाउँछ मलाई पनि। स्या स्या स्यार स्यार गरेर कफहरू बढी जमिन्छ, त्यही नै सरेको होला उसलाई पनि, एकदम चिसोको एलर्जी छ उसलाई पनि मलाई जस्तै। तर यत्रो वर्षमा मलाई चाहिँ थाहा थिएन क्या एलर्जी, यहीचोटि चाहिँ मलाई थाहा भयो।
बढी चिसो यहीचोटि भयो होला नि त।
यहीचोटि त्यस्तो भयो। अस्ति माथि ससुरालीमा पनि त गाह्रै भएको थियो नि म, एकदम गाह्रो भएको थियो मलाई।
तपाईँलाई स्टोन भएकोदेखि पुरा ऊ भयो क्या हौ,
स्टोन भएदेखि धेरै विक भएको छु नि म, धेरै विक भएको छु।
गाह्रो हुँदो रहेछ क्या।
गाह्रो हुँदो रहेछ।
एकचोटि त्यति बिराम भएको त्यहाँदेखि त केही हुनु हुँदैन। अनि धेर खायो भने पनि टोइलेट आउँछ आउँछ, थोर खायो भने डायरिया आउँछ, चिसो भयो भने पनि क्यार क्यार, गर्मी भयो भने पनि के हुन्छ, गर्मी भयो भने चिसै लाग्छ अनि पसिना आएर
गर्मी भयो भने मार्गी लाग्छ बढी,
लास्टै कच्चा शरीर हुँदो रहेछ, इम्युनिटी पावर खतम भयो जस्तो।
कामहरू पनि न कोरोनाले स्टोनले खत्तम पारे जस्तो छ होइन।
भयो पापा भयो अरे उठ्दाखेरि मलाई यहीँ सुताएर आएको जस्तो लाग्यो होला नि त उसलाई। सानोलाई त्यो चिसोले नै हो, पसिना आउँछ नि त बढी, कुद्नु छोड्दैन, पसिनाले उसलाई नै छोडेको हुँदैन।
बाबुलाई त चिसोले नै हो। हो,
दिनमा लुगा चार पाँचचोटि फेरिदिनुपर्छ होला हौ।
कुदे कुदे गर्छ बाबु अनि।
बढी कुद्छ उफ्रिन्छ नि त बाँदर जतिकै हो,
होइन बाबु?
नउफ्रिनु क्या बढी, त्यही भएर। अनि चिसो पानी नखानु अरे, अघि डक्टरले भन्नुहुँदै थियो क्या, बाबुलाई चिसो पानी नदिनु अरे क्या, सुन्नुभयो? अब तिमी नखाने ल, तातो चिसो मिक्स गरेर खानु पानी ल। है के गरेको यस्तो सकिएको हो दबाई?
हेर न, छैन होला।
सक्यो होला हौ। यी सक्यो त,
हो, बोलाउनु भाइ, भाइ सकियो जस्तो छ दबाई।
सकिएको सक्यो जस्तो छ। निकालिदिउँ नपरेर त
थाहा रहेछ त तिमीलाई पनि अनि।
त्यो अनर्थ गर्छ भने के गर्छ?
थाहा रहेछ त अनि।
भयो बाबुलाई यहाँ हेरिदिनु न, जारी जुङ्गा जस्तो क्या हिउँ परेको जस्तो निस्केको छ यी त्यो बाफले होला क्या।
भयो बाबु, यता हेर्नु न यता, मजा आयो बाबु? गाइजहरूलाई मजा आयो?
यस्तो गरिदिनु न, यस्तो गुड गरिदिउ न बाबु, गुड गरिदिउ न छिटो छिटो।
ल अब बाफ लगाउने कार्यक्रम सकियो बाबुको। अब दबाई लिएर घर गएर मजाले सुत्ने है।
दामी भयो अरे।
ओके
ओके पापा भन्नु न।
ल जाउँ, ल जाउँ।
भयो भयो भयो। हजुर।
ल फाइनली गाइज है घर पनि आइसक्यो। आम्मामा नानी बाबुहरू चाहिँ के गर्दैछ हौ भन? बाफ्रे, यहाँ हेर्नु न के गरेको, हाँ के बनाएको यो?
कपी हो यो।
के बनाउनु भएको नानी?
ड्रइङ।
साइना चाहिँ के गर्दैछौ?
कपी खोजेको।
आम्मामामामामा गाइज यिनीहरू त अनि घरमा यिनीहरूलाई मात्रै छोडेर गएको थिएँ, यस्तो भइरहेछ त। बाबु पनि आउनु पाएको छैन, अघि पेन्टिङ गर्नु थालिसकेछ। बिरामी मान्छे यस्तो हुन्छ बाफ्रे यार। अनि यो टिभी चाहिँ कसले हेरिरहेछ? टिभी चाहिँ
टिभी हामीले
बन्द गर्नु पर्दैन?
यो खासमा चाहिँ के बनाएको यो गाइजहरूलाई भनिदेऊ त आदर्श, के हो यो? होममेड क्राफ्ट उनो के बनाउनु भएको नानीले चाहिँ?
मैले ड्रइङ।
ड्रइङ। आम्मामामामा। ल त गाइज है, हामी त्यही हो, बाबुलाई बाफ दिनको लागि गएको थियौँ। अब दिनमा 3 चोटि लानुपर्ने अरे। सो अब त्यही हो, अहिले मौसम परिवर्तनले गर्दा गाह्रो पनि भइरहेको छ होला होइन। बाफ दिइरहेको छ, आउने बित्तिकै खेल्नु पनि थालिसकेछ। आजको चाहिँ नाइट ब्लग भयो है। यहाँले हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्नेछौँ है त। Bye bye.